नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, मुलुक यतिखेर निर्वाचनतर्फ अग्रसर भइरहेको छ। निर्वाचनमा हुने खर्च, यति ठुलो खर्च कहाँबाट आइरहेको छ अथवा विभिन्न च्यानलहरूबाट अवैध तरिकाहरूबाट वैध तरिकाहरूबाट चाहिँ नेताहरूले चुनावमा खर्च गर्दैछन् अथवा गर्ने क्रम देखिएको छ भन्ने कुरा अर्थविदहरूले उठाइरहेका छन्। चुनावपछि मुलुकको अर्थतन्त्र योजना कसरी अगाडि बढ्छ भन्ने विषयमा आजको बहस केन्द्रित रहनेछ। सबैको आशा छ विकास होला, समृद्धि होला र देशमा शान्ति समृद्धि आउला भन्ने। यसै विषयमा आज हामीसँग अर्थविदहरू, योजनाविदहरू स्टुडियोमा हुनुहुन्छ। म उहाँहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, आज हामीसँग डाक्टर उमाशङ्कर प्रसाद हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागमा प्राध्यापन गर्दै हुनुहुन्छ र उहाँ नेपाल बौद्धिक पेसाकर्मी महासङ्घको पनि अध्यक्ष हुनुहुन्छ। चिन्तन पौडेल अहिले हामीसँग हुनुहुन्छ योजनाविदका रूपमा। उहाँ गरिब घर परिवार सहयोग समन्वय बोर्डको पूर्व कार्यकारी उपाध्यक्ष समेत रहनुभएको छ। योजनाविदको रूपमा काम गर्दै हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
डाक्टर पुष्पराज राजकर्णिकार यहाँ योजना आयोगमा रहेर काम गरिसक्नु भएको छ र इन्स्टिच्युट फर पोलिसी रिसर्च डेभलपमेन्टका अध्यक्ष पनि हुनुहुन्छ र नेपाल राष्ट्र ब्याङ्कका पूर्व डेपुटी गभर्नर हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
यसरी मुलुकको अब चुनावतर्फ मुलुक अगाडि बढेको छ र चुनावमा विभिन्न स्रोतहरूबाट पैसा आइरहेको छ, कालो धनको प्रयोग भएको छ, डनको प्रयोग भएको छ अथवा चुनावमा मनी मसल पावर सबै प्रयोग भइरहेको छ। यसले मुलुकको अर्थतन्त्रलाई कता जाँदैछ अथवा अर्थतन्त्रमा कस्तो असर पर्ला भन्ने कुरा चाहिँ सबैभन्दा अगाडि हामी सुरु गरौँ डाक्टर उमाशङ्कर प्रसाद, यहाँबाटै सुरुवात गरौँ।
धन्यवाद। कुनै पनि देशमा चुनावमा खर्च हुन्छ, यो स्वाभाविक विषयवस्तु हो र चुनावमा खर्च हुनको लागि मुख्यतया तीनवटा स्रोतहरू देखिन्छ। एउटा सरकारले पनि खर्च गरिरहेको देखिन्छ, त्यसपछि चुनावमा उठ्ने उम्मेदवारहरूले पनि खर्च गरिरहेको अवस्था हुन्छ, त्यस्तै विदेशी देशहरूबाट पनि, शुभचिन्तक देशहरूबाट पनि पैसा आइरहेको अवस्था हुन्छ, डोनेसनहरू आइरहेको अवस्था हुन्छ, एनआरएनबाट पनि आउँछ र आफ्ना मित्र राष्ट्रहरूले पनि र त्यहाँ उम्मेदवारका शुभचिन्तक साथीहरूले पनि दिइरहेको अवस्था चाहिँ हुन्छ।
डोनेसन आउँछ, डोनेसन एनआरएनबाट आउने हो। मित्र राष्ट्र भनेको के भारत र चीन हो कि?
होइन, भारत र चीनको कुरो नगरौँ, नेपालको सन्दर्भमा मात्रै मैले भन्न खोजेको होइन। यो कुनै पनि देशमा चुनाव भइरहेको सन्दर्भमा मित्र राष्ट्रहरूबाट चुनावको लागि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा पैसा चाहिँ आइरहेको अवस्था चाहिँ हुन्छ। यो विश्वव्यापी रूपमा भइरहेको अवस्था हो।
म यो विषयलाई पूर्व ब्याङ्कर्स, नेपाल राष्ट्र ब्याङ्कका पूर्व डेपुटी गभर्नर डाक्टर राजकर्णिकार, यो चुनावमा ब्याङ्कको भन्दा बाहिरको पैसा बढी खर्च हुँदो रहेछ नि, तपाईँले कति भन्न मिल्छ भन्नुहोस् न।
चुनावमा कहाँको पैसा खर्च हुन्छ भन्ने कुरा हामीले यो ब्याङ्कको हो कि बा ब्याङ्किङ सेक्टरबाट भन्दा बाहिरको भन्ने कुरा त्यो ठ्याक्कै पत्ता लगाउन सक्ने कुरा होइन।
होइन, ब्याङ्कर्सलाई थाहा हुन्छ नि त।
होइन, ब्याङ्करहरूमा त ब्याङ्कमा यदि चुनावको बेलामा धेरै पैसा चाहिँ ड्र भयो, धेरै पैसा झिकियो भने यो चुनावको निम्ति झिकिएको होला भन्ने अनुमान गर्ने सम्म हो, होइन। त्यसकारण अब निर्वाचनमा पैसा खर्च हुन्छ नै, पैसा खर्च नगरिकन निर्वाचन गर्छु वा निर्वाचनमा म उम्मेदवार हुन्छु भन्ने कुरा सम्भावनाको कुरा होइन। तर एउटा चाहिँ पैसाकै बलले मात्र भोट जित्ने गर्न थाल्यो, पैसाकै बलले भोट किन्ने गर्न थाल्यो भने त्यसले दिने परिणाम पनि देशको निम्ति राम्रो चाहिँ हुँदैन। त्यसकारण जब मान्छेले पैसाको भरमा भोट दिन थाल्छन् त्यसले राम्रो मान्छे चाहिँ छान्ने अवसरलाई त गुमाउँछ। त्यस कारणले गर्दाखेरि अब जुनसुकै स्रोतबाट चाहिँ त्यो पैसा आएको भए तापनि चुनावमा यतिभन्दा बढी पैसा खर्च गर्न पाइँदैन भन्ने चाहिँ एउटा त्यस्तो व्यवस्था हुनुपर्छ र छ पनि। निर्वाचन आयोगले यति यति मात्र पैसा खर्च गर्न पाइन्छ भनेर सिलिङ तोकिदिएको छ नि। तर हाम्रो समस्या के हो भने नीति हुन्छ, नियम हुन्छ, तर नियमको चाहिँ प्रभावकारी कार्यान्वयन हुँदैन। त्यसकारण त्यो प्रभावकारी कार्यान्वयन गर्ने जसले जिम्मा लिएर बसेको छ ऊ दह्रो हुनुपर्छ,
भनेपछि ब्याङ्कमा पैसा चाहिँ आउँछ तर कहाँ आउँछ कहाँबाट आउँछ थाहा हुँदैन।
होइन। ब्याङ्कमा आएको पैसा त स्रोत चाहिँ एउटा सीमित एमाउन्टभन्दा बढी स्रोत त खुलाउनुपर्छ, तर के को निम्ति भन्ने कुराहरू आउँदैन नि त्यहाँ।
जस्तो अघि भर्खरै उमाशङ्कर प्रसादले भन्नुभयो कि अघि भन्नुभयो छिमेकी देशहरूबाट पैसा आउन सक्छ, विभिन्न भनौँ न स्रोतहरूबाट पैसा आउँछ, त्यसमा विदेशमा भएका दाताहरूबाट पैसा आउन सक्छ, होइन? यसरी पैसा आएको चुनाव त अलि बढी प्रभावित होला नि त।
त्यो प्रभावित पक्कै हुन्छ।
तर मैले भनेको कुरा के हो भने यो चुनावकै पर्पसको लागि आएको भन्ने कुरा ब्याङ्कहरूले भन्न सक्दैन। ब्याङ्कमा पैसा आउँदाखेरि कुन स्रोतबाट आएको भन्ने कुरा चाहिँ खुलाउनुपर्छ, निश्चित रकम भन्दा बढी हो भने।
यसमा नेपाल राष्ट्र ब्याङ्कलाई अलिअलि थाहा हुन्छ
राष्ट्र ब्याङ्कले तिमीले के कामको निम्ति ल्याएको, यो चुनावको निम्ति ल्याएको भन्ने कुरा न राष्ट्र ब्याङ्कले सोध्न सक्ने कुरा हो, न अरू ब्याङ्कले सोध्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले अनुमान गर्ने र विश्लेषण गर्ने कुरा हो। अनुमान र विश्लेषण गर्दाखेरि यी चुनावको बेलामा अप्रत्याशित रूपमा र पहिलेभन्दा धेरै फरकमा पैसा आयो भने यो चुनावमा खर्च गर्नलाई आएको होला भन्ने चाहिँ हामीले अनुमान र विश्लेषण गर्ने कुरा हो।
पौडेल, डाक्टर पौडेल, जस्तो यहाँ जस्तो भनौँ न योजनाविद हुनुहुन्छ होइन, अहिले विभिन्न राजनीतिक पार्टीहरूले घोषणापत्र बाहिर ल्याएका छन्, घोषणापत्रमा विभिन्न खालको नाराहरू आएको छ होइन। यो अबको समृद्धि विकास चाहिँ को लागि राजनीतिक पार्टीले के गर्नु पर्ला? अथवा विभिन्न स्रोतहरूबाट उहाँहरूले भनिदिइहाल्नुभयो पैसा त आउँछ, आइरहेकै छ।
यो स्रोतको कुरा पनि चाहिँ के छ भने हामीले व्यवस्थित गर्न नसकेको कारणले पनि अहिलेसम्म चाहिँ के छ भने निर्वाचनले पनि विश्वव्यापी जस्तै विकसित मुलुकमा कसरी राजनीतिज्ञहरूले चाहिँ चुनावमा खर्च गर्छन्, कसरी पैसा उठ्छ, जस्तै यो पैसाको स्रोतको कुरा गर्दै गर्दा यहाँ त भोटरले पनि पैसा जम्मा गरे हुन्छ, यहाँ त के छ भने सानातिना व्यापारीहरूले पनि चाहिँ पार्टीलाई सहयोग गरे हुन्छ, सानातिना व्यक्तिहरूले पनि चाहिँ आफ्नो मन परेको उम्मेदवारलाई पैसा दिएको हुन्छ। त्यो स्वाभाविक हो। स्रोत पार्टीको लागि विभिन्न किसिमका स्रोतहरू छन्, त्यसलाई खर्च कसरी गर्ने, त्यसको उपयोग कसरी गर्ने, त्यसमा बरु गलत तरिकाले खर्च भइरहेको छ कि भन्ने कुरामा ध्यान दिनु जरुरी छ जस्तो लाग्छ मलाई। किनभने तपाईँले कसैले दारू भट्टी चाहिँ चलाइरहेको छ कि, कसैले चाहिँ गुन्डागर्दी चाहिँ गरिरहेको छ कि यो चुनावको नाममा, त्यो कुराहरू त्यसमा कतै कसैले अवैध काम गरिरहेको छ कि खर्च गर्दा गर्दै गर्दा साँच्चीकै भोट मागिरहेको छ कि छैन, त्यसको चाहिँ खर्च व्यवस्थापन कस्तो छ, त्यो कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अर्को प्रश्न गर्नुभएको थियो।
जस्तो चुनावमा आएको पैसा छ नि, जस्तो अघि उहाँले भन्नुभयो कुन स्रोतबाट आउँछ कसरी आउँछ थाहा हुँदैन, तर उहाँले भन्नुभयो त्यो पैसा चाहिँ सही तरिकाबाट सदुपयोग भयो कि भएन त्यो मुख्य प्रश्न हो भन्ने कुरा आएको छ।
होइन, ब्याङ्कमा आउँदाखेरि स्रोत त थाहा हुन्छ कहाँबाट आयो भनेर, होइन। तर मैले भनेको के हो भने त्यो ब्याङ्कमा आएको पैसा इलेक्सन पर्पसकै निम्ति हो कि वा अरू के को निम्ति हो भन्ने कुरा त्यो ब्याङ्कहरूले भन्न सक्दैन भनेको। त्यो हामी जस्तो चाहिँ अब विश्लेषकहरूले भनौँ न त्यो निर्वाचनको बेलामा कति पैसा आयो के आयो भन्ने कुरा विगतका चाहिँ प्रवृत्तिहरू हेरेर विश्लेषण गर्ने कुरा हो।
जस्तो एउटा कुरा भनिदिनुहोस्, तपाईँ डेपुटी गभर्नर भएर काम गरिसक्नु भएको राष्ट्र ब्याङ्कमा होइन, पैसा चाहिँ आउँछ चुनावमा,
हजुर हजुर, चुनावमा पैसा आउँछ, चुनावको बेलामा पैसा चाहिँ आउँछ, तर त्यो चुनावकै निम्ति आएको भनेर ब्याङ्कहरूले चाहिँ त्यो किटान गरेर भन्न सक्ने कुरा होइन।
एउटा कुरा भनिदिनु, अरू बेला चाहिँ ब्याङ्कहरूले चाहिँ पैसा ब्याङ्कमा राख्न जाँदाखेरि विभिन्न स्रोत खोल्नुपर्ने, चुनावको बेलामा चाहिँ धमाधम पैसा आउँछ होइन, यस्तो बेला चाहिँ केवाइसी फर्म पनि भर्नु पर्दैन, सबैतिरबाट त्यो जस यस्तो गरी जान जान भनौँ न समानान्तर अर्थतन्त्र जुन चलिरहेछ नि त्यो विषयमा तपाईँहरू किन नबोल्नु भएको?
होइन, स्रोत त चाहिँ अहिले पनि खोल्नुपर्छ, अनि चुनावको बेला पनि वा चुनाव नभएको बेलामा पनि खोल्नुपर्छ, केवाइसी पनि भर्नुपर्छ, होइन। त्यस कारण त्यो केवाइसीलाई प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने त छँदैछ नि। मैले अहिले पनि भने, त्यस कारण हामी कहाँ नीति नियम नभएको समस्या होइन, त्यो नीति नियमलाई कसरी प्रभावकारी बनाउने भन्ने चाहिँ समस्या हो। अब खर्चकै सम्बन्धमा कुरा गर्दाखेरि निर्वाचन आयोगले एउटा चाहिँ उम्मेदवारले यतिसम्म मात्र खर्च गर्न पाइन्छ भनेको त तोकेको छ नि, तर त्यसलाई पालन गरेको छ कि छैन, पालन गरेन भने चाहिँ के गर्ने हो, ती कुराहरूमा चाहिँ समस्या हो नि, ती कुराहरू प्रभावकारी रूपमा भइरहेको छैन नि।
यसपटक चाहिँ निर्वाचन आयोगले खर्चको सीमा पनि तोकेको छ, तर त्यो आयोगले जुन सीमा दिएको छ त्यो सीमा आफ्नो ठाउँमा छ, तर खर्च अर्कै हुन्छ।
यो विश्वव्यापी अवधारणा नै हो। संसारको हरेक देशमा हेर्नुभयो भने पनि त्यो जति सीमा तोकिएको हुन्छ त्योभन्दा खर्च बढी भइरहेको अवस्था हुन्छ। तर खर्च अब अनुत्पादक क्षेत्रमा भइरहेको छ या उत्पादक क्षेत्रमा भइरहेको छ भन्ने कुरा मुख्य विषयवस्तु हो। जस्तै तपाईँको युरोप अमेरिकातिर पनि चुनावमा व्यापक खर्च हुन्छ, तर उनीहरूले गर्ने खर्च उत्पादक क्षेत्रमा बढी भइरहेको अवस्था चाहिँ हुन्छ। उनीहरूले आफ्नो घोषणापत्र र अर्थतन्त्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा विशेष भिजन सहित खर्च गरिरहेको अवस्था हुन्छ। जस्तै तपाईँको उनीहरूले विभिन्न किसिमको इकोनोमिक रिफर्मका प्याकेजहरू ल्याउँछ।
जस्तो अहिले के देखियो भने चुनावमा पार्टीका उम्मेदवारहरूले टिकटै पाउनुको लागि माथिल्ला नेताहरूलाई पैसा दिइरहेको देखियो अथवा पार्टीलाई दिएको देखिन्छ भन्ने कुरा बाहिर आइरहेको छ होइन। यसरी राजनीतिमा जाँदा जाँदै खर्च गर्ने प्रवृत्तिले चाहिँ यसलाई भोलिको अर्थतन्त्रमा कस्तो खालको असर पार्ला र भोलि त्यो नेताले कसरी काम गर्ला भन्ने पनि कुरा उठिरहेको छ।
यो सबै कालो धनको उपज हो।
हेर्नुहोस्, कुनै पनि देशमा कालो धन कति छ भन्ने कुरो नापन गर्न सक्ने कुनै आधार हुँदैन। हामीले डाइरेक्ट प्रत्यक्ष रूपमा कुनै पनि देशमा कुनै पनि अर्थतन्त्रमा कतिको कालो धन छ भन्ने कुरो हामी नाप्न सक्दैनौँ। तर नेपालमा यो जुन हामीले निर्वाचनमा खर्चहरू हेर्नुभयो भने प्रशस्त मात्रामा खर्च गरिरहेको अवस्था छ।
भने निर्वाचनमा कालो धनको प्रयोग भएको छ,
जस्तै सुन एकदम भएको छ। किन भन्दाखेरि तपाईँको कालो धन यस्तो ठाउँमा खर्च, कालो जुन देशमा धेरै कालो धन छ त्यसमा निर्वाचनमा खर्च हुने, विदेशमा बच्चाहरू पढाउने। अहिले नेपालको अवस्था तपाईँले हेर्नुभयो भने दुई तीनवटा मेजर कुराहरूमा खर्च भइरहेको अवस्था छ। जस्तै चुनावमा व्यापक खर्च हुने।
कालो धन अर्थतन्त्रमा कसरी प्रवेश गर्छ अलिकति थोरै भनिदिनुहोस् न।
हजुर, कालो धन कसरी अर्थतन्त्रमा प्रवेश गर्दछ भन्दाखेरि तपाईँको कुनै इलिगल एक्टिभिटिजबाट कमाएको पैसालाई त्यसले के गर्छ भने सेभिङलाई बढाउँछ, बचतलाई बढाउँछ।
जस्तो
तर त्यो बचत भएको पैसा कुनै पनि देशमा तपाईँको कालो धन वृद्धि हुँदै गयो भने त्यहाँ
भनेपछि घुमाउरो बाटोबाट कालो धन ब्याङ्कमा जाँदैछ।
होइन बचत तपाईँको हुन्छ होइन, तर त्यो बचत भएको एमाउन्ट इन्भेस्टमेन्टमा जाँदैन। जति बचत हुन्छ त्यो लगानीमा जाँदैन र बचत भएको रकम लगानीमा नगइसकेपछि त्यो अनुत्पादक खर्चमा जाने हो। जस्तै तपाईँको छोराछोरीलाई विदेशमा पढाउने, निर्वाचनमा खर्च गर्ने, सुनहरू किन्ने, रियल एस्टेटमा खर्चहरू गर्ने। जस्तै नेपालको अहिले
जस्तो निर्वाचनमा जुन खर्चहरू भइरहेछ नि, तपाईँलाई अलिकति जानकारी छ जस्तो लाग्यो मलाई, त्यो खर्च कहाँबाट जुटाइरहनु भएको छ हाम्रो नेताजीहरूले?
हो, त्यही मैले भन्दैछु, त्यो भनेको म क्लियर रूपमा भन्न सक्दिनँ, तर यसले के सङ्केत गर्दछ भने नेपालमा कालो धन
जस्तो अहिले ब्याङ्कबाट बाहिर पैसा त्यति निस्केको छैन, ब्याङ्कको ढुकुटीमा पैसा थुप्रिरहेकै छ भने अर्थतन्त्र चलायमान छ, फेरि पैसा छ बाहिर, मान्छे बाहिर खर्च गरेको देखिन्छ भने यो सिस्टमलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो ठुला राजनीतिक पार्टीहरूले चुनावलाई एउटा पारदर्शी रूपमा, व्यवस्थित रूपमा, डेमोक्रेटिक रूपमा चाहिँ लिएर जानुपर्ने हो, त्यो नभएको हो कि
होइन, यो ब्याङ्कहरूको जुन व्यवस्थापन र यो खर्च व्यवस्थापनको कुराहरू छ, अहिले पनि हामी सेभिङ बेस्ड इकोनोमीबाट अहिले डिफ्रेन्ट स्पेन्डिङ बेस्ड इकोनोमीमा प्रवेश गर्दैछ नेपाल। तपाईँको आजभन्दा 10 वर्ष अगाडिसम्म हामीसँग भएको रकम चाहिँ ब्याङ्कमै राखौँ भन्ने हुन्थ्यो। आजको दिन एक एक आनाको दुई दुई आनाको ट्रेडिङ भइरहेछ। भन्न खोजेको कुरा के हो भने स्पेन्डिङमा बढी गइरहेछ। व्यक्ति व्यक्तिहरू बिचको चाहिँ लेनदेनको चाहिँ अहिले चाहिँ हेऱ्यो भने चाहिँ यो वृद्धि दर धेरै छ, कारोबार धेरै बढेको छ।
कारोबार बढेको छ?
त्यो कारणले ब्याङ्कमा पैसा बसिरहेको छ पनि म भन्दिनँ, ब्याङ्कमा पैसा नबसिरहेको पनि हुनसक्छ।
जस्तो हरेक राजनीतिक पार्टीहरूले घोषणापत्रमा निकै आकर्षक नाराहरू दिइरहेका छन्, क्रान्तिकारी कुराहरू पनि उल्लेख गरेका छन्, व्यवहारमा गरिबीको दर घटेको देखिँदैन होइन। जस्तो यहाँ आफै पनि गरिब घर परिवार सहयोग समन्वय बोर्डमा उपाध्यक्ष भएर काम गरिसक्नु भएको छ। राजनीतिक पार्टीहरूले जसरी चुनावमा जे जे नारा बाँड्छन् नि, तर व्यवहारमा देखिँदैन र उनीहरूले गरेको खर्च नै उठाउन गाह्रो भइरहेको देखिन्छ। चुनाव महँगो हुँदै गयो।
यो सामाजिक विकासको नीति भन्दा पनि गरिबको चाहिँ जीवनस्तर उकास्नको लागि यो पार्टी बीच पार्टीका आफ्ना चाहिँ आर्थिक नीतिहरू चाहिँ यो कम्युनिटी इम्पावरमेन्टको लागि छैन। राष्ट्रिय कतिपय पार्टीले अब विभिन्न पार्टीले गरेको छ। जस्तै अब मैले अब आफ्नो पार्टीगत कुनै पार्टीसँग सम्बन्ध भए पनि मैले हेरेको के हो भने सामाजिक विकासको चाहिँ नारा नै मुख्य नारा हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने जबसम्म समाज र चाहिँ जो तल्लो स्तरको चाहिँ गरिब परिवारले चाहिँ आफ्नो जीवनस्तर उकास्न सक्दैन तबसम्म तपाईँको चाहिँ नेपालको विकास, मैले गरेको यो 25 जिल्लाको घर परिवार, यो नेपालभरिको गरिब घर परिवारको पहिचान गरेर उनीहरूलाई परिचय पत्र मार्फत विभिन्न सेवा र सुविधाहरू पुर्याउनलाई चाहिँ मैले मेरो कार्यक्रमको चाहिँ मुख्य उद्देश्य त्यही थियो। र त्यस अन्तर्गत पहिलो चरणमा 25 जिल्लामा
जस्तो अहिले गरिब घर परिवार चाहिँ भोट ब्याङ्क जाने ठाउँ भएको छ, त्यहाँ नेताहरू पनि पुगेका छन् र त्यहाँ विभिन्न स्रोतको पैसाहरू पुगेको छ, पैसा बाँडिएको छ, लत्ता कपडा बाँडिन्छ होला होइन। तर गरिबी निवारण अथवा गरिबको पहिचान गर्ने काम अथवा गरिबकै लागि चाहिँ दलहरू केन्द्रित भएको देखिएन व्यवहारमा चाहिँ।
सरकारी स्तरबाट नै गरिब लक्षित कार्यक्रमहरू यो एकद्वार प्रणाली मार्फत नगएको देखिएको हुनाले यो भइरहेको छ। किनभने उनीहरूको जीवनस्तर उल्लेख्य रूपमा परिवर्तन भएको छैन। बिलो पोभर्टी लाइन अहिले पनि 25% रहिरहेको अवस्था छ। त्यो बिलो पोभर्टी लाइनको चाहिँ 25%लाई उनीहरूलाई चाहिँ आवश्यक पर्ने शिक्षाको गुणस्तरीय शिक्षादेखि लिएर स्वास्थ्यको बिमाको सुविधादेखि लिएर के सुविधा चाहिँ सरकारको कार्यक्रम मार्फत जानुपर्ने हो त्यो नगएको कारणले के हुन्छ भने अहिले चाहिँ राजनीतिक दलका चाहिँ नेता कार्यकर्ताहरू चाहिँ सानोतिनो आर्थिक प्रलोभनमा उनीहरूलाई पारेर आफ्नो पक्षमा भोट तान्न त अवश्य लाग्छन्।
डाक्टर राजकर्णिकार, मतलब सानो सानो कुरामा चाहिँ भोटर्सहरूलाई प्रभावित पार्ने काम गरेको देखियो नेताले, हरेक राजनीतिक पार्टीहरूले।
हजुर,
यसो गर्दा व्यवहारमा चाहिँ उनीहरूको विकास भएन, समृद्धि भएन नि।
त्यो ठिक कुरा हो। मानिसहरू जब धेरै गरिब हुन्छन् नि, उनीहरूले अनि सानो कुरामा पनि लोभ गर्छन् र गर्न बाध्य पनि हुन्छन्। अहिले तपाईँले अस्ति पत्र पत्रिकामा आएको चाहिँ पढ्नुभयो होला, एउटा चाहिँ भोट दिनेलाई एक बोतल बियर र एक छाक चाहिँ मासु भात चाहिँ कुपन दियो भनेर चाहिँ एक बोतल बियर एक छाक चाहिँ मासु भात त्यस्तो कुपन बाँडियो भनेर चाहिँ आएको छ।
एक भोटको एक बोतल बियर, एक छाक मासु भात भएपछि एक भोट पाइयो। अब त्यहाँ कुनै पार्टीको नेता भयो नि केही भएन।
भनेपछि भोट दिने भनेको त यो देश बनाउनलाई दिने हो, भोलि कसले देश बनाउँछ, हामी सबैको उन्नति कसरी गर्छ, समृद्धि कसरी गर्छ भन्ने हिसाबले दिने हो। तर मान्छेले खान नपाएको मान्छेले एक छाक चाहिँ भातको लागि पनि दियो होइन। त्यस कारणले गर्दाखेरि जहाँ गरिबी चाहिँ व्याप्त हुन्छ त्यहाँ यस्तो चाहिँ भोट किन्न चाहिँ सहिलो हुन्छ। र अघि हामीले चुनावमा खर्चको कुरा गर्दाखेरि मेरो विचारमा त्यो चुनावमा खर्च त हुन्छ, अघि उमाजीले पनि कुरा ल्याउनु भयो।
अहिले डाक्टर उमाशङ्करले भन्नुभयो कालो धन चाहिँ प्रयोग भइरहेको छ चुनावमा।
मेरो कन्सर्न के हो भने त्यो कालो धन हो कि सेतो धन भन्ने कुरा एउटा अलग पाटो हो। त्यो सेतै धन भए पनि
जस्तो यो कालो धन चाहिँ डाक्टर साहब, म एउटा कुरा चुनावलाई प्रभावित गर्ने गरी एनजिओहरूले पनि पैसा बाँड्दा रहेछन्। कतिपय एनजिओहरू पनि पार्टीसँग जोडिएको देखिन्छ होइन। एनजिओहरूबाट आउने पैसा चाहिँ के हो
एनजिओबाट चाहिँ गरे पनि, उम्मेदवारले गरे पनि, पार्टीले गरे पनि, सेतो चाहिँ धन भए पनि, कालो धन भए पनि चुनावलाई चाहिँ अनुचित प्रभाव पार्ने गरिकन खर्च गरिनु हुँदैन, कुरा त्यो हो।
भनेपछि एनजिओहरूले पनि चुनावमा खर्च गर्नु भएन होइन।
त्यो भनेको के हो भन्दाखेरि
जस्तो एनजिओसँग त फन्डमा पैसा छ नि त, त्यो बेला उनीहरूले विभिन्न कार्यकर्तालाई अथवा केही भनेर त्यो कार्यक्रम लान सक्छन्, तर चुनाव प्रभावित पार्ने भएन।
हजुर हजुर होइन, चुनावमा खर्च गर्ने भनेको चुनावमा उठ्ने पार्टी, चुनावको चाहिँ के अरे उम्मेदवारहरूले आफ्नो परिचय, म यो हुँ, म यो काम गर्छु भन्ने सूचना चाहिँ जनतासम्म सम्प्रेषण गर्ने हरसम्म चाहिँ खर्च गर्ने हो। त्योभन्दा बढी चाहिँ अरू चाहिँ लत्ता कपडा बाँड्ने, यो गर्ने त्यो गर्ने होइन गर्नु चाहिँ मेरो विचारमा अनुचित खर्च हो। त्यसकारण त्यो कालो धन होस्, सेतो धन होस्, एनजिओले गरोस्, पार्टीले गरोस्, त्यस्तो अनुचित खर्चहरू चाहिँ चुनावमा गर्नु चाहिँ हुँदैन भन्छु म चाहिँ।
डाक्टर उमाशङ्कर, जस्तो एनजिओहरूले पनि पार्टीमा पैसा दिन्छन् अथवा चुनावलाई प्रभावित पार्छन्, व्यापारीहरूले त झन् कुरै भएन होइन। यो एउटा चाहिँ राम्रो फेर चुनाव भनौँ न, एउटा पारदर्शी ढङ्गले जान के गर्नु पर्ला?
हेर्नुहोस्, यो चुनाव पारदर्शी रूपमा गर्नलाई भिजनरी नेता नै चाहिन्छ। हाम्रो देशमा के छ भन्दाखेरि
जस्तो अब हाम्रो त के छ भने हिमाल, पहाड, मधेस, तराई होइन, सबै ठाउँमा चाहिँ चुनाव हुँदैछ होइन। त्यो सबै खालको चुनावमा विभिन्न समुदायहरू छन्, भाषा भाषी संस्कृति छ र उनीहरूलाई प्रभावित पार्ने खालको गतिविधि त भएको देखिन्छ।
त्यो त गतिविधि रोक्नको लागि राजनीतिक नेतृत्व नै हो, इच्छा शक्ति नै हो। अब निश्चित रूपमा नेपालमा धेरै भइरहेको अवस्था छ। चुनावमा हामीले के सोचिरहेछौँ भने चुनावमा हुने खर्च सबै अनुत्पादक हुन्छ भन्ने हामीले सोच्नु हुँदैन। चुनावमा हुने खर्च दुई किसिमका हुन्छन्, एउटा उत्पादक पनि हुन्छ र अनुत्पादक पनि हुन्छ।
जस्तो अघि उहाँले भन्नुभयो नि,
नेपालमा जुन खर्च हुने गरिएको छ, चाहे त्यो आइएनजिओले गरोस्, चाहे त्यो व्यक्तिले गरून्, चाहे त्यो राजनीतिक दलले, चाहे विदेशबाट जहाँबाट आओस्, तर त्यो चुनाव यदि भिजनरी नेता छ भने त्यसलाई उत्पादक क्षेत्रमा लगाउन सक्छ। रोड बनाइदिएर जनता रोड बनाइदिने हो भने जनता धेरै खुसी हुन्थ्यो होला नि त। रक्सी कुनै पनि जनताले रक्सी खाएर भोट दिनलाई एकदमै जहाँ शिक्षाको अभाव छ त्यहाँ चाहिँ होला, तर त्यो भिजन त नेताले ल्याउन सक्नु पर्यो नि। होइन म यति रोड बनाइदिन्छु र तपाईँ यति भोट मलाई दिनुहोस्, जनता खुसी साथ दिन्छ। तर त्यो भिजन, जुन भिजन आउनु पर्ने हो, युरोपमा तपाईँको पहिले नै तपाईँको चुनाव हुनुभन्दा पहिले यो यो कार्यक्रम हाम्रो पार्टीले गर्छ भनेर उनले घोषणापत्र ल्याउँछ र त्यसको कार्यान्वयन गर्छ। र त्यो घोषणापत्रमा हो त्यही त युरोपमा र अमेरिकामा किन छ भने घोषणापत्रमा पनि अर्थतन्त्रलाई चलायमान बनाउने र उत्पादनशील क्षेत्रमा खर्च गर्ने गरी योजनाहरू ल्याइएका हुन्छन् र त्यही अनुसारले कार्यान्वयन गरिन्छ।
तर हाम्रो घोषणापत्र र हाम्रो व्यवहारमा चाहिँ फरक भेटियो।
हामी कहाँ के भयो भने भिजनरी नेताको अभावले भोट दुई किसिमले तान्न सकिन्छ, उत्पादक क्षेत्रमा खर्च गरेर पनि तान्न सकिन्छ। त्यो भिजन हाम्रो नेताहरूसँग भएन। उनीहरूले रक्सी खुवाएर अनि तपाईँको एउटा साडी बाँटेर होला अथवा एक छाक मासु खुवाएर होला, त्यो भनेको त्यो गरिने खर्चको जुन मोडेल हो त्यो मोडेललाई सिफ्ट गर्न सक्नु पर्यो। त्यो त नेताले बुझाउने हो नि। नेताले
अहिले त नेताहरूलाई कति गाह्रो भएछ भने मतलब कोही सामान्य राजनीतिमा लागेको मानिसहरूलाई चाहिँ पैसा नभइकन ऊ राजनीतिमा नआउने भयो, आउनै नसक्ने भयो होइन। पहिला पार्टीलाई नै पैसा सो गर्नुपर्छ, तिमी यति खर्च गर्न सक्छौ, सक्छौ, त्यस्तो खालको प्रवृत्ति ठिक हो त?
होइन, त्यही त मैले भन्दैछु, त्यो प्रवृत्ति एकदम गलत। जबसम्म तपाईँ त्यसको लागि त भिजन त नेताले ल्याउने हो नि। देशमा देश चलाउने नै नेताले हो नि एक हिसाबले भन्नुहुन्छ भने त्यो भिजन उत्पादक चिज।
जस्तो अहिले के देखियो भने राजनीतिक व्यक्तिहरूभन्दा पनि चुनाव जित्न सक्ने, त्यो चाहे कालो धनको खर्च गर्न सक्ने होस्, विगतमा डन समूहको होस्, अथवा जहाँ जे जस्तो उसको क्रियाकलाप होस्, व्यापारी होस्, जसले लगानी इन्भेस्टमेन्ट गर्न सक्छ चुनावमा, त्यस्तो पो देखियो, किन होला?
यही समस्या रह्यो। आजको दिनमा हामीले चाहिँ बहुदल आएपछि के के प्रगति गऱ्यौँ, यो प्रगति विवरण देखाएर पनि चाहिँ भोट तान्न पर्ने हुन्थ्यो। अहिले यो विकृति के छ भने पैसामै हामी केन्द्रित भएको कारणले आज तपाईँको प्रश्न पनि धेरै पैसामै छ, खर्च र तपाईँको चाहिँ आम्दानीको मात्रै छ कुरा। यहाँ विकासको नारा भएन, यहाँ योजनाको नारा भएन। तपाईँको के छ भने चुनाव लड्न जाँदै जाँदै गर्दाखेरिमा मैले अघिल्लो पटक निर्वाचित भएको चाहिँ सभासदमा मैले यति 5 वर्षमा यति यति योजनाहरू, यति यति करोडका, यति यति अरबका योजनाहरू मेरो क्षेत्रमा, मेरो जिल्लामा मैले लागू गर्न सफल भएँ भन्ने नेतृत्वलाई पनि दुई चार पैसा चाहिँ गोजीमा नहालिकन चाहिँ चुनाव जित्न गाह्रो भयो। त्यो कारणले के हो भने पैसामा मात्रै तुलना बढी भइरहेको छ। विकासको आज क्षणिक
भनेपछि नेताहरूले विकास र योजना बाँड्न सकेनन्, बरु उनीहरूले यति खर्च गर्न सक्छौँ भन्ने चाहिँ त्यो चाहिँ तागत भयो।
त्यो मात्रै होइन, के भइदियो भने हामी क्षणिक स्वार्थमा, हाम्रो समाज नै आजको दिन क्षणिक स्वार्थको पछाडि लागेको देखिन्छ। समाज र व्यक्ति विशेष जो कोही पनि गाउँको चाहिँ किसान, त्यो गरिब घर परिवारको कुरा गरियो हामीले, त्यो गरिब गाउँको कुरा गरियो हामीले, दलित बस्तीको कुरा गरियो, जनजाति बस्तीको कुरा गरियो, त्यो ठाउँमा के हो भने जसले मदिरा र चाहिँ एउटा चाहिँ सुकुटी मासु दियो, एउटा छाक भात दियो मासुवाला, त्यसैकोमा चाहिँ भोट जाने चाहिँ किन त? त्यो एक दिनको लागि हो नि त। उसको गाउँमा चाहिँ बाटोको राम्रो व्यवस्था, खानेपानीको राम्रो व्यवस्था, गुणस्तरीय शिक्षा र स्वास्थ्यको व्यवस्था भएको छ भने त्यो अर्थ राख्छ कि उसको चाहिँ परिवारको चाहिँ आर्थिक स्थिति आफै उकास्ने काम हुन्छ।
म एउटा यहाँ जोडौँ है एउटा कुरो, यो कारण के होइन, म एकैछिन भन्छु त्यसपछि उहाँलाई भन्नु होला नि।
उहाँलाई जोड्न दिउँ कि उहाँलाई जोड्न दिउँ?
यो कारण के हो भने नेपालमा जुन छ नि हजुर
जस्तो उहाँले अघि भन्नुभयो डाक्टर के अरे पौडेल सरले, जस्तो चाहिँ योजना र विकास चाहिँ नेताहरूले बाँडेनन् होइन, उहाँहरूले चाहिँ अब भनौँ न जसले चाहिँ के भन्दा चुनावमा खर्च गर्न सक्छ, जो बाँड्न सक्छ, वितरणमुखी चुनाव, त्यो चाहिँ देखियो। अब यो मधेसको अवस्था चाहिँ के छ?
होइन सिलवालजी, मैले त्यही भन्छु, के छ भन्दाखेरि नि जुन देशमा तपाईँको ब्ल्याक इकोनोमीको सेयर बढी हुन्छ, तपाईँको वर्ल्डमा के छ भन्दा कुनै पनि देशमा जिडिपीको कति प्रतिशत ब्ल्याक इकोनोमी छ, कालो धन छ, अर्को अर्थव्यवस्था छ भन्ने मापन हुन्छ। इन्डियामा अहिले 40% भनिरहेको अवस्था हो। हामी कालो धनको प्रोपोर्सन जिडिपीमा हामी कहाँ त्यसको कुनै स्टडी भएको छैन।
कालो धनको अंश
र जुन देशमा कालो धनको सेयर जिडिपीमा धेरै हुन्छ त्यो ठाउँमा तपाईँको के हुन्छ भने निर्वाचन जस्ता, किनभने निर्वाचनको खर्च त हामीले देखाउनु पर्दैन नि, यो खर्च त कतै ट्याक्स पनि तिर्नु पर्दैन, कतै पनि जाँदैन नि। त्यसकारणले जुन देशमा कालो धनको सेयर धेरै छ त्यस्तो देशमा यस्तो अनुत्पादक क्षेत्रहरूमा जुन चाहिँ ट्याक्स अथोरिटीलाई बुझाउनु पर्दैन त्यहाँ धेरै खर्च गर्ने प्रवृत्ति हुन्छ कि, किनभने त्यसको हिसाब किताब हुँदैन। नेपालमा अहिले के देखाइरहेको छ भने नेपालमा कालो धनको प्रोपोर्सन धेरै छ, ताकि उसले प्रोडक्टिभ सेक्टरमा खर्च नगरेर अनप्रोडक्टिभ सेक्टर र जुन ठाउँमा खर्च देखाउनु पर्दैन त्यहाँ खर्च गरिरहेको तछाड मछाड देखिन्छ। त्यसकारणले अवस्था के छ भने तत्काल जबसम्म हामीले कालो अर्थव्यवस्थाको सेयर कति छ
चाहिँ कालो धन चाहिँ सबै राजनीतिक पार्टीले प्रयोग गरिरहेकै छन्।
एकदम होइन, त्यो त निश्चित हो। म के भन्छु भने गरिरहेकै छ भन्दा पनि यदि कालो धनको प्रोपोर्सन धेरै नभएको भए यति तपाईँको निर्वाचनमा खर्च हुँदै हुँदैन, किनभने खर्च गर्ने नै कालो धन हो। श्वेत धनलाई मान्छेले निर्वाचनमा खर्च गर्न चाहँदैन नि, उसले त उत्पादक क्षेत्रमा लगाउँछ, ट्याक्स तिर्छ, पब्लिक अथोरिटीलाई देखाउँछ, पब्लिक अथोरिटीलाई देखाएर राम्रो काम गरेर जान्छ नि। किन तपाईँको यो निर्वाचनमा गरिने खर्च भनेको त तपाईँको सेकेन्ड डोर हो नि, प्रत्यक्ष डोर त होइन, किनभने यसलाई ट्याक्स पनि तिर्नु पर्दैन, अहिले भनौँ न 20 लाख 25 लाखको तपाईँको सिलिङ छ, 3 करोड 4 करोड 5 करोड एउटा मेयरले खर्च गर्यो भने न्युजहरू आइरहेको अवस्था छ। त्यो 3 करोडको ट्याक्स त उसले तिर्नु पर्दैन नि। भन्न खोजेको नेपालमा ब्ल्याक इकोनोमीको सेयर धेरै छ भन्ने कुराको यो तपाईँको प्रत्यक्ष उदाहरण मैले देखिरहेको छु।
ठिक छ, तपाईँको कुरा एकदम महत्त्वपूर्ण। नेपालमा ब्ल्याक इकोनोमीको सेयर हिस्सा बढिरहेको छ, त्यो कुरा ब्याङ्कर्सलाई पनि थाहा छ, ब्याङ्कको ढुकुटीमा पनि पैसा आइरहेको छ, ब्याङ्कलाई पनि पैसा तान्नु छ होइन। भनेपछि अब कुन कुन स्रोतबाट पैसा आइरहेको छ भनेपछि यो अलि डरलाग्दो तरिकाको विषय उहाँले उठान गर्नुभयो कि जस्तो हामी कहाँ कालो अर्थतन्त्रको हिस्सा बढ्दै गएको छ, ब्याङ्किङ प्रणालीभन्दा बाहिर बढी पैसा राखिएको अवस्था छ, त्यो त राम्रो होइन होला नि इकोनोमीको लागि।
त्यस्तो चाहिँ अवस्था रहनु राम्रो होइन, तर उहाँले पनि भनिसक्नु भएको छ कि नेपालमा त्यसको म्याग्निच्युड के हो होइन, कति चाहिँ ठुलो छ भन्ने कुराको अध्ययन भएको छैन भनेर चाहिँ उहाँले पनि भन्नुभएको छ। त्यहाँदेखि त्यो अध्ययन चाहिँ भइ नसकेको कुरामा हाम्रो आफ्नो चाहिँ आकलन, आफ्नो चाहिँ एउटा अनुमान मात्र हुन्छ त्यो भन्नु चाहिँ है।
कि यस्तो बेला हुन्डीबाट पैसा आउँछ हो, तपाईँ ब्याङ्कमा हुनुहुन्छ, हुन्डीबाट पैसा आउँछ यस्तो बेलामा
तर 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 भन्ने बात त यस्तो बेला मात्र होइन, अरू बेला पनि आइरहन्छ भन्ने बाटो पैसा त होइन, आइरहेकै छ।
आइरहेकै छ भनेपछि पैसा कसरी जस्तो
त्यस कारण यो इलेक्सनसँग जोड्ने हो भने मैले फेरि पनि दोहोऱ्याएर भन्नु खोजेको कुरा के हो भने इलेक्सनलाई तपाईँ स्वच्छ बनाउनु भयो भने त्यसको रिजल्ट पनि स्वच्छ आउँछ, इलेक्सनलाई तपाईँ चाहिँ पैसाको बलमा चाहिँ गर्नुभयो भने त्यसको रिजल्ट पनि नराम्रो आउँछ। त्यस कारण त्यो अहिलेको चाहिँ यो आजको दिनमा चाहिँ यो व्हाइट मनी कि चाहिँ ब्ल्याक मनी भनेर हेरिरहनु भन्दा त्यो पैसा चाहिँ चुनावमा चाहिँ उचित चाहिँ खर्च भएको हो कि होइन, अनुचित रूपमा चाहिँ पैसा चाहिँ खर्च गर्न हुँदैन भन्ने कुरामा म चाहिँ मेरो चाहिँ जोड चाहिँ त्यहाँ रहेको छ।
यो अवस्थालाई कसरी लाने, अब चाहिँ पार्टीहरूले कसरी पारदर्शी तरिकाले खर्च गर्ने होइन, जुन चाहिँ ठुला पार्टीहरूले पनि यो कुरा किन उठाइरहेका छैनन्?
होइन, यो वास्तवमा पारदर्शिताकै कुरा छ। कहाँ कहाँ खर्च भइरहेछ, कुन कुन किसिमले खर्च भइरहेछ त्यो नै देखाउनु जरुरी छ।
अनि पार्टीहरूले टिकट बाँड्दा पनि उसको खर्च गर्ने सक्ने क्षमता र आधारमा चाहिँ टिकट बाँडेको देखिन्छ नि।
यही त विडम्बना देखिएको छ, यही विडम्बना देखिएको छ।
जस्तो युवा नेताहरूले कुरा उठाएको खोइ
त्यही कारणले म चाहिँ के भन्छु भने योजना कसले राम्रो ल्याएको छ, कसले विकास गरेको छ, त्यो कुरा हेरेर भोट दिने चाहिँ जनता पनि चाहिएको आजको आवश्यकता त्यो छ। त्यो के हो भने विकास र भिजन सहितको चाहिँ नेतृत्व खोजेको छ देशले। युवा भन्दा पनि त्यो कसको कुन पार्टीको चाहिँ के चाहिँ पोलिसी छ, कुन पार्टीले चाहिँ बढीभन्दा बढी रक्सी र चाहिँ दारूमा चाहिँ र खानेकुरामा खर्च गरिरहेछ, वास्तविकता ग्राउन्डमा के भइरहेछ त्यो कुराहरू चाहिँ बरु मिडियाले चाहिँ उजागर गर्नु जरुरी छ कि।
डाक्टर राज कर्णिकार, अब यो पार्टीको घोषणापत्र त अध्ययन गर्नुभयो होला तपाईँले, गर्दै हुनुहुन्छ, हेरिरहनु भएको छ, आउँदैछ होइन, विगतमा नि हेरिरहनु भयो।
भर्खर निस्किँदैछ।
अब यो विभिन्न घोषणापत्रहरू चाहिँ व्यवहारमा अथवा हेर्दा पढ्दा राम्रो देखिन्छ, सिद्धान्त त होइन सैद्धान्तिक रूपले, तर व्यवहारमा सबै पार्टीको उस्तै उस्तै पो देखियो पारा त।
हजुर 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 हजुर। अब यो के हो भनेदेखि तपाईँले पनि भन्नुभयो हेर्दाखेरि त राम्रो देखिन्छ भनेर चाहिँ मैले पनि हेर्दाखेरि कुनै कुनै ठाउँमा आफ्नो विमतिहरू चाहिँ रहला सैद्धान्तिक रूपमै, तर प्रयास चाहिँ अब म बाटो बनाइदिन्छु, म चाहिँ एयरपोर्ट बनाउँछु, म चाहिँ कल कारखाना खडा गर्छु भनेपछि त्यो त जसले गरे पनि राम्रै कुरा हो, तर त्यो चाहिँ हुन सकिरहेको चाहिँ छैन होइन। जस्तो उदाहरणको लागि भनौँ, अब यो नेपालमा पर्यटकीय सम्भावना धेरै छ भन्छन्, त्यसको लागि चाहिँ नभई नहुने कुरा चाहिँ इन्टरनेसनल एयरपोर्ट भन्छन्, त्यो बनाउँछु भनेर सबै पार्टीले भनेको छ। म योजना आयोगको सदस्य हुँदाखेरि पनि त्यो चाहिँ हामीले नै बनाएको योजना आयोगमा पनि परेको थियो, मैले छोडेको चाहिँ 10 वर्ष भइसक्यो, त्यो अहिलेको चाहिँ जस्ताको तस्तै छ। भनेपछि कार्यान्वयन चाहिँ हुँदैन। किन कार्यान्वयन हुँदैन भन्दाखेरि कार्यान्वयन गर्ने कुरामा एक त राजनीतिक पार्टीहरूको चाहिँ आर्थिक मुद्दामा ध्यान कम गएको छ, दोस्रो कुरा कर्मचारी तन्त्र पनि त्यति चाहिँ जागरुक र चाहिँ क्रियाशील चाहिँ छैन। अब सरकारहरू चाहिँ फेरिरहने, अब त्यो सरकार फेरिने बेलामा आफू कहाँ पर्ने हो, त्यसलाई कसरी एडजस्ट गर्ने हो भन्ने कुराहरूमै चाहिँ उनीहरू पनि केन्द्रित भइरहने र यसरी नेपालमा एउटा राजनीतिक स्थिरता नभएको हुनाले यी कुराहरू भइरहेका छन्। राजनीतिक स्थिरता र नीतिगत चाहिँ स्पष्टता नभइकन देश अगाडि बढ्न सक्दैन। नीति मात्र भएर पनि पुग्दैन, राजनीतिक स्थिरता चाहिन्छ, त्यही अनुसारको चाहिँ कर्मचारी तन्त्र चाहिन्छ र त्यो तिनैवटा कुरा भयो भने मात्र देशलाई अगाडि लैजान सक्ने हो। नभए चाहिँ घोषणापत्रमा लेखिन्छन् राम्रो कुराहरू, तर कार्यान्वयन हुन अझै पनि अब एउटा भनौँ न एउटा मन्त्री आयो राम्रो काम गर्यो, भोलिपल्ट ऊ छैन। अहिले हामीले त्यत्रो चाहिँ वर्षौँ वर्षसम्म चाहिँ लोड सेडिङ चाहिँ भोग्यौँ, तर लोड सेडिङ चाहिँ हटाइने मन्त्री त छैन त अहिले त होइन, उसलाई त अहिले विभागीय बनाइदिएको छ। त्यस कारण चाहिँ यस्तो चाहिँ परिवर्तन चाहिँ भइरहने कारण के हो भन्दाखेरि राजनीतिक अस्थिरता। त राजनीतिक स्थिरता ल्याउनलाई के हो भन्दाखेरि देशमा अहिले पनि राजनीतिक विवाद छ, त्यसलाई चाहिँ सल्टाउनुपर्छ। संविधान आयो भनेर भनिन्छ, तर त्यो संविधानलाई चाहिँ सबैले स्वीकारेको अवस्था छैन। त्यसलाई कसरी चाहिँ सर्वस्वीकार्य वा बढी स्वीकार्य बनाउने भन्ने कुरामा अझै पनि चाहिँ हाम्रो राजनीतिक चाहिँ अभ्यास चाहिँ कम रहेको छ।
अर्थविदहरूलाई चिन्ताको विषय भएको होला। जस्तो अहिले मुलुकमा दुईवटा धार विकास हुन खोजिरहेको छ हैन, वामपन्थीहरूको एउटा धार, अर्को चाहिँ लोकतन्त्रवादीहरूको धार। यसरी अब अर्थतन्त्र कसरी जाला?
यो
दुईवटा धार आउन खोजेको देखियो।
वास्तवमा अब लोकतन्त्रको अभ्यासमा अब हामीले 47 सालदेखि आएको परिवर्तनलाई पनि मापन गर्न जरुरी छ जस्तो लाग्छ मलाई। यो जति पनि आन्दोलनले ल्याएको चाहिँ परिवर्तनलाई पनि हामीले चाहिँ लेखाजोखा गर्न जरुरी छ। त्यसले ल्याएको परिवर्तनलाई देखेर जुन द्रुत गतिमा हाम्रो चाहिँ विकासको क्रम बढ्न पर्ने हो त्यो भएको छ कि छैन हेरेर र यो त्यो नीति, त्यो सामाजिक र आर्थिक नीति अब या ध्रुवीकरण त चाहिँ के छ भने चुनावले र भोटले राजनीतिलाई एक ठाउँमा ल्याउँछ, तर विकासको गतिमा चाहिँ जुन किसिमले गइरहेको छ त्यो पार्टीको आफ्नो घोषणापत्र भन्दा पनि उनीहरूको व्यवहार र चाहिँ आफ्नो कार्य प्रगतिलाई हेरेर भन्नुपर्छ जस्तो लाग्छ मलाई।
म अलिकति थपौँ यसमा।
पार्टीको घोषणापत्र बनाउँदाखेरि योजनाविदहरू,
अनि यो अहिले यो गठबन्धन के तपाईँले जुन कुरा गर्नु त्यसको बारेमा अलिक थप भनेको, मेरो विचारमा यो अहिले गठबन्धन बनाएर तपाईँले दुईटा धार भनेर भन्नुभयो नि, मेरो विचारमा त्यो दुईटा धारको कुरै भएन त्यो चाहिँ।
हजुर हुन्छ भन्नुहोस्।
किन भन्दाखेरि अहिले जुन वामपन्थी चाहिँ गठबन्धन भनेर बनायो, के तिनीहरूले अब कम्युन बनाउने हो? उनीहरू चाहिँ कम्युन बनाउनुतर्फ जान लागेको हो? त्यो होइन नि उनीहरू, होइन। तपाईँ एमालेको चाहिँ आर्थिक कार्यक्रमहरू हेर्नुहोस्, नेपाली काङ्ग्रेसको कार्यक्रम हेर्नुहोस्, तात्विक रूपमा चाहिँ भिन्नता छैन। अब त एक किसिमले झन्डै झन्डै चाहिँ होइन एउटै एउटै चाहिँ बाटोमा हिँडेको र सबैले चाहिँ समाजवाद उन्मुख चाहिँ अर्थतन्त्रले चाहिँ स्वीकारेको अवस्था हो।
होइन डाक्टर साहब, यहाँ त तीन धार छ नि।
त्यस कारणले गर्दाखेरि यो धार चाहिँ म आउनेछु, त्यस कारण यो
उहाँलाई अलिकति दिउँ है त।
म त हेर्नु भन्नुहुन्छ भने यो दुई धार दुई धार जुन बनिरहेको छ नि, यो नितान्त तपाईँको नेपाली परिवेशमा सुट नभएको अवस्था हो।
धार चाहिँ
नेपालमा क्लियर तीन धार छ अहिले।
यो दुई धारै होइन, त्यो चाहिँ त्यो दुई धारै होइन,
एउटा भनेको वाम धार, अर्को धार भनेको लोकतान्त्रिक धार, अर्को धार जुन पहिचानवादी धार छ। यो धारलाई तपाईँहरूले किन छोडिराख्नु भएको छ? यो पूर्णतया तपाईँको के देखिरहेको छु मैले, मिडिया हो, मिडियाका साथीहरूले, म हजुरलाई यहाँ भन्न चाहन्छु, मिडियाका साथीहरूले पनि यो विचार गरिदिनु पर्ला।
यो दुई धार आएकै त्यसलाई त्यो पहिचानवादी धारलाई छोप्न आएको हो त्यो त।
नेपालमा क्लियर कट रूपमा तीनवटा धार हो नि,
अनि खोइ त तपाईँले पहिचानवादी धारको बारेमा केही बोल्नु भएको छैन त।
क्लियर कट तीनवटा धार छ। यसमा अहिले नेपालको राजनीतिमा मैले देख्दाखेरि क्लियर कट तीनवटा धारहरू देखिएको अवस्था हो। एउटा लोकतान्त्रिक धार हो, अर्को धार वामपन्थी धार होला, अर्को पहिचानवादी धार पनि त्यत्तिकै होला। त्यसको जनमत अथवा वर्तमान परिप्रेक्ष्यमा त्यसको सङ्ख्यात्मक कम होला, तर क्लियर कट रूपमा नेपालमा तीनवटा धार छ। र विश्वको परिवेशमा हेर्नुभयो भने पनि जुनै पनि देशमा तपाईँको तीन धारको राजनीति हुन्छ। नेपालमा पनि सुरुमा लोकतन्त्र, वाम र राजा थियो।
अब अर्थतन्त्र कुन धारमा चाहिँ जाँदैछ त अब यहाँलाई के लाग्छ? अघि यहाँले अलिकति डरलाग्दो सङ्केतहरू देखाउन पर्नुभयो जस्तो भन्नुभयो नि भयो, कालो धनको प्रयोग चाहिँ विभिन्न तरिकाबाट भइ नै रहेको छ होइन, अझ बढ्न सक्छ चुनावमा र भारतमा बढ्दैछ भन्नुभयो, जिडिपीमै बढिसक्यो भनेपछि अब यो झन् धारहरू आउन थालेको छ। एउटा धारले आफ्नो कुरा केही नभन्ने, अर्को धारतिर आक्रामक रूपमा जाने यो अवस्था देखिएको छ नि।
धार नेपालको सन्दर्भमा हेर्नुभयो भने एउटै धार हो। आर्थिक हिसाबले एउटै धार मात्रै छ। तपाईँले जति भने पनि वाम शक्ति भन्नुभएको छ, लोकतान्त्रिक भन्नुभएको छ, पहिचानवादी, तीनवटा राजनीतिक धारहरू हुन्। तर आर्थिक धारमा हेर्नुभयो भने एउटा मात्रै छ, त्यो हो भनेको तपाईँको के भनेपछि लिबरल इकोनोमीमै गइसक्यो। अहिले माओवादी भनेको छ नि, माओवादी पनि लिबरल इकोनोमीलाई एक्सेप्ट गरिरहेको अवस्था छ। विश्व परिप्रेक्ष्यमा तपाईँको लिबरल इकोनोमीमा गइरहेको छ। नेपालको परिप्रेक्ष्यमा त्यो ठिक छ, गलत छ, आम जनताको हितकर छ छैन, त्यो आफ्नो ठाउँमा हो, आफ्नो ठाउँमा पाटा हो।
चिन्तन पौडेल,
तर आर्थिक धार एउटा मात्रै हो। त्यो सबै राजनीतिक दलले एउटा आर्थिक धारलाई मात्रै समातेको छ र यो डरलाग्दो भयावह अवस्था हो। अबको तपाईँको जुन वाम घटक एमाले र माओवादी मिलेको छ नि, अब नेपालमा तपाईँको पुँजीवादी अर्थव्यवस्थालाई काउन्टर गर्ने तपाईँको अर्थको अवस्था कमजोर हुँदैछ। अब इन्डियामा तपाईँको हेर्नुहोस् है, एउटा कुरा म छुट्टै राख्छु 2 मिनट। तपाईँको इन्डियामा हामी कहाँ भन्दा धेरै बेगर किन देखिन्छ, भिखारीहरू किन देखिन्छ? किनभने त्यहाँ जुन तपाईँको यो भनौँ न सोसियलिस्ट धारलाई, सोसियलिस्ट इकोनोमीलाई अगाडि बढाउने धार कमजोर छ। त्यो डरलाग्दो सिचुएसन नेपालमा अब आउने अवस्था हुँदैछ। त्यसकारणले यो वामको एमाले र माओवादीको जुन मिलन छ, यसले गरिब मुनि रहेको, गरिबीका रेखा मुनि रहेको जनताहरूलाई अहितकर गर्छ जस्तो मैले चाहिँ सोचिरहेको अवस्था चाहिँ देखेको छु मैले।
चिन्तन पौडेल।
यो वास्तविकमा मैले पनि त्यही सन्दर्भमा केही कुरा भन्न खोजेको थिएँ कि यो चुनावी परिणामलाई असर गर्ने हिसाबले मात्रै यो तालमेलको कुरा देखियो, यो गठबन्धनको कुरा देखियो जस्तो लाग्छ मलाई। यो प्रजातान्त्रिक आन्दोलनपछि, लोकतान्त्रिक आन्दोलनपछि त सबै एउटै धार भइहाल्यो र अहिलेको चाहिँ जुन गठबन्धनका चाहिँ वाम गठबन्धनको कुरा छ, त्यो वाम गठबन्धन चाहिँ चुनावी नतिजालाई आफ्नो पक्षमा प्रभावित पार्ने किसिमको मात्रै देखिन आएको देखिन्छ। त्यो कारणले के हो भने त्यसको विकल्पमा अरू प्रजातान्त्रिक
तर सबैले आर्थिक क्रान्ति, आर्थिक समृद्धि भनिरहेका छन् नि त।
मुद्दा त चुनाव जित्ने मुद्दा हो। भोट जोडेर चाहिँ मेरो दुईटा भोट जोडेर म जित्छु भन्ने चाहिँ जुन आङ्कलन गरियो र चाहिँ एउटा गठबन्धन बन्यो, त्यसले चाहिँ भोलि बहुमत ल्यायो भने चाहिँ त्यसले के आर्थिक नीति ल्याउँछ भन्ने कुरा स्पष्ट भइरहेको अवस्था छैन। त्यो कारणले के छ भने जुन आर्थिक समाजवादी आर्थिक नीति जुन लिनुपर्ने हुन्छ, त्यही बिलो पोभर्टी लाइनका पिपलहरूको चाहिँ आर्थिक अवस्थालाई, कमजोर अवस्थालाई चाहिँ उकास्नको लागि जे विकासका नीतिहरू ल्याउनु पर्ने हुन्छ, त्यो विकासका नीतिका बारेमा छलफल छैन।
भनेपछि राजनीतिक पार्टीहरूले एउटा घोषणापत्र तयार गर्दा होस् अथवा सैद्धान्तिक रूपमा होस्, व्यवहारिक रूपमा होस्, इमान्दार हुनु पर्यो भन्ने कुरै हो, होइन?
हो, अब यो के छ भने पार्टीगत रूपमा पोलिटिक्स देखिएन अहिले। पार्टीको पोलिटिक्स अस्तिको 70को चुनावसम्म थियो, किनभने अलग अलग पार्टी अलग अलग घोषणापत्रका साथ अगाडि पुग्थे, आफ्नो योजना चाहिँ जनतालाई बताउँथे र त्यो योजना चाहिँ अनुरूप उनीहरूले भोटको चाहिँ राजनीति गर्थे। आज चाहिँ भोटको राजनीतिमा चाहिँ के छ भने यो गठबन्धनको विषयले के गर्नु, किन यो गठबन्धन त नेचुरल होइन, अननेचुरल हो। किनभने हिजो सरकारको र सत्ताको लागि त जुन दल पनि जोसँग पनि मिलेको देखिएको छ नि त, त्यति नेचुरल त म मान्दिनँ त यसलाई त। यो त चुनावलाई प्रभावित गर्ने मात्रै गठबन्धन हो। यो एमाले माओवादी जुन देखिएको छ यो वाम गठबन्धन भन्ने, यो त चुनावको नतिजालाई प्रभावित गर्ने मात्रै गठबन्धन हो।
डाक्टर राजकर्णिकार,
यो बिल्कुल चुनावी गठबन्धन हो, म उहाँसँग चाहिँ सहमत छु। किनभने यो व्यवहारमै देखिसक्यो नि, चुनावमा मैले चाहिँ फलानु क्षेत्रको चाहिँ उम्मेदवारी पाउने भए म गठबन्धनमा बस्ने, नभए बस्दिनँ भनेर निस्किसक्यो नि त, निस्किएर अर्को बाटो निस्कनु भएन। त्यो अस्ति गठबन्धन बनाउने मध्ये एकजना बाबुरामजीको चाहिँ नयाँ शक्ति हो, उहाँले तुरन्तै चाहिँ मलाई चाहिँ भएको भनेको चाहिँ ठाउँ नपाएपछि मलाई हुँदैन भनेर छोडिसक्नुभयो। अब भोलि अब 2-3 दिन मात्र बाँकी छ, त्यो नहोला सायद चाहिँ, तर यदि एमाले र चाहिँ माओवादीको चाहिँ पनि त्यस्तै नमिलेको भए उनीहरू पनि त्यति नै बेला पनि छुट्न सक्थ्यो। त्यहाँदेखि यो कुनै सैद्धान्तिक वा चाहिँ आर्थिक कारणले बनेको चाहिँ आर्थिक चाहिँ विचारहरू फरक भयो, हामी विचार मिलेकोहरू एक ठाउँ बस्छौँ भनेर गरेको चाहिँ त्यो गठबन्धन होइन।
अब हाम्रो यो अबको जुन कालो धनको प्रयोगलाई रोक्न चाहिँ के गर्नु पर्ला एक सय एक शब्दमा?
अब म कालो धनको प्रयोगलाई रोक्ने भन्ने कुरा त भन्दिनँ म फेरि पनि, किनभने कालो धनलाई रोक्ने भन्ने कुरा त्यो बिग चाहिँ क्वेसन हो। अहिले चुनावको सन्दर्भमा चुनावमा चाहिँ अनुचित चाहिँ खर्च रोक्ने हो भने त्यसको निगरानी गर्ने सम्बन्धित निकाय धेरै चाहिँ चनाखो हुनुपर्छ र राजनीतिक पार्टीहरू त इमान्दार हुनुपर्छ हामी भन्छौँ, तर होला नहोला त्यो चाहिँ अझै हामीले विश्वास गर्न गाह्रो कुरा हो।
डाक्टर उमाशङ्कर, चुनावको बेलामा कालो धनको प्रयोग कसरी रोकिन्छ त एकै शब्दमा?
सबैभन्दा ठुलो रोल यहाँहरूको हुन्छ मिडियाको।
मिडियाको।
मिडिया भनेको सबैभन्दा यस्तो सबल पक्ष हो जुन सबल पक्षले तपाईँको कालो धनलाई चुनावमा रोक्न सक्छ। र दोस्रोमा मात्रै भन्छु म, राजनीतिक दोस्रोमा मात्रै भन्छु म, पार्टीको इच्छा शक्ति र पार्टी दलहरूको इमान्दारिता दोस्रो हो।
अनि यसमा पार्टीहरू पनि इमान्दार हुनु पर्यो नि।
पहिलो किनभने उनीहरूले गरिरहेछ, उनीहरूले किन रोक्छ?
मिडिया र नागरिक समाज बलियो हुनु,
मिडिया र नागरिक समाजको अहम भूमिका हुन्छ।
पार्टीहरू पनि इमान्दार हुनु पर्यो।
यो वास्तवमा चुनावी जुन किसिमको चाहिँ खर्चको व्यवस्थापन छ त्यो नै चाहिँ परिमार्जित हुनुपर्छ र जनताबाट र आकर्षण जो जसबाट चाहिँ पारदर्शी ढङ्गले तपाईँले खर्च सङ्कलन गर्ने र पारदर्शी ढङ्गले व्यवस्थापन गर्न सक्नुभयो भने त्यसले नै नियन्त्रणमा ल्याउँछ।
होइन, निर्वाचन आयोगले आचार संहिता त बनाएको छ तर पालना हुँदैन।
यो किनभने हामी गरिब मुलुकमै पर्छौँ नि त, अहिले हामी पनि विपन्न मुलुकमै को सूचीमा पर्छौँ।
त्यो कारणले के छ भने धेरै कुराहरू हाम्रो पनि चाहिँ आर्थिक नीति, निर्वाचन आयोगका नीतिहरू पनि कार्यान्वयन भइसकेको अवस्था छैन।
जस्तो अब हामी छलफलको अन्तिम क्रममा आइसकेको छ, हामी बिदा मागौँ।
हजुर,
राजकर्णिकार सर, केही भन्न त खोज्नु भएको होइन नि?
होइन, यो अन्तिम जुन कुरा छ, अब पार्टीहरू चाहिँ इमान्दार नभएको, उम्मेदवारहरूले चाहिँ पैसा अनुचित खर्च कुराहरू छन् या चाहिँ विकृतिहरू छन्। अब त्यसलाई रोक्नलाई भनेको हामीले चाहिँ गर्न सक्ने भनेको उहाँले भनेको चाहिँ नागरिक समाज प्रेसले चाहिँ पोलिरहने हो, त्यसले पनि प्रभाव पार्छ भन्ने कुरामा म सहमत छु र अन्तमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
हस् हस्, यहाँहरू तिनैजना अतिथिहरूप्रति आभार व्यक्त गर्दै दर्शकवृन्द, निर्वाचन तपाईँहरूको घर आँगनमा आइसकेको छ, तर निर्वाचनमा हुने खर्चको लागि खबरदारी गर्नुपर्ने बेला आएको छ। कसैले प्रभावित पारेर चुनावको लागि भोट लिँदैछ भने पनि त्यो विकासको लागि, योजनाको लागि, समृद्धिको लागि, अधिकारको लागि छ कि छैन भन्ने कुराहरू उठाउनु पर्ने हुन्छ। र चुनाव महँगो र भड्किलो बन्दैछ र अर्थतन्त्रमा कालो धन विभिन्न स्रोतहरूबाट आइरहेको छ। अर्थतन्त्रमा पैसा त आयो, तर कुन स्रोतबाट कसरी आयो र त्यसको लगानी कुन ठाउँमा भइरहेको छ, उत्पादनमूलक क्षेत्रमा भयो कि अनुत्पादक क्षेत्रमा भएको छ, त्यसले खतरा पनि उत्पन्न हुन सक्छ भन्ने सङ्केतहरू अर्थविदहरूले गर्नुभएको छ। यहाँले महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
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 आजका अतिथिहरू चिन्तन पौडेल, त्यसै गरी आज हामीसँग हुनुहुन्थ्यो डाक्टर पुष्पराज राजकर्णिकार र डाक्टर उमा शङ्कर प्रसाद। तिनैजना अर्थशास्त्री योजनाविदहरूलाई यहाँहरूले महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभार व्यक्त गर्छौँ।
धन्यवाद।
धन्यवाद।
बिदा मागौँ। हस् दर्शकवृन्द, चुनाव महँगो र भड्किलो हुँदैछ। यो चुनावलाई पारदर्शी र व्यवस्थित गरौँ भन्ने आवाज नागरिक समाज र त्यसपछि मिडियाकर्मी र त्यसपछि स्वयं पार्टी नै जिम्मेवार र इमान्दार बन्नु पर्यो भन्ने कुरा उठेको छ। आजको बहस यति नै। अतिथिहरूप्रति आभार व्यक्त गर्दै हामी पनि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।